नमस्कार साथीहरू, welcome to लोकसेवा जीके। आजको यस भिडियोमा तपाईहरु सामु नेपालको 7 प्रदेशका बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। आजको यस भिडियोमा नेपालको 7 प्रदेशका बारेमा महत्त्वपूर्ण जानकारी दिनेछु। सुरु गरौँ। प्रदेश नम्बर 1, प्रदेश प्रमुख गोविन्द सुब्बा, मुख्यमन्त्री शेरधन राई, सभामुख प्रदीप कुमार भण्डारी, उपसभामुख सरस्वती पोखरेल, प्रदेशसभाको अध्यक्षता ओम प्रकाश सौगौडी। प्रदेश नम्बर 1 को स्थायी राजधानी विराटनगर, मोरङ जिल्ला। प्रदेश नम्बर 1 मा जम्मा सदस्य संख्या 93 जना। प्रदेश नम्बर 1 मा कुल जिल्लाहरूको संख्या 14वटा। प्रदेश नम्बर 2, प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ, मुख्यमन्त्री लालबाबु रावत, सभामुख सरोज कुमार यादव, उपसभामुख उपमा कुमारी देव, प्रदेशसभाको अध्यक्षता लगनलाल चौधरी। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर, धनुषा जिल्ला। प्रदेश नम्बर 2 मा जम्मा सदस्य संख्या 107 जना। प्रदेश नम्बर 2 मा रहेका जिल्लाहरूको कुल संख्या 8वटा। प्रदेश नम्बर 3, प्रदेश प्रमुख अनुराधा कोइराला, मुख्यमन्त्री डोरमणि पौडेल, सभामुख सानु श्रेष्ठ, उपसभामुख राधिका तामाङ, प्रदेशसभाको अध्यक्षता डोरमणि पौडेल। प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौडा, मकवानपुर जिल्ला। प्रदेश नम्बर 3 मा जम्मा सदस्य संख्या 110 जना। प्रदेश नम्बर 3 मा रहेका जिल्लाहरूको कुल संख्या 13वटा। गण्डकी प्रदेश, प्रदेश प्रमुख बाबुराम कुँवर, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, सभामुख नेत्रनाथ अधिकारी, उपसभामुख सिर्जना शर्मा, प्रदेशसभाको अध्यक्षता जनकलाल श्रेष्ठ। गण्डकी प्रदेशको स्थायी राजधानी पोखरा, कास्की जिल्ला। गण्डकी प्रदेशमा जम्मा सदस्य संख्या 60 जना। गण्डकी प्रदेशमा रहेका जिल्लाहरूको कुल संख्या 11वटा। प्रदेश नम्बर 5, प्रदेश प्रमुख उमाकान्त झा, मुख्यमन्त्री शङ्कर पोखरेल, सभामुख पूर्णबहादुर घरती, उपसभामुख कृष्ण थारू, प्रदेशसभाको अध्यक्षता बलदेव शर्मा पोखरेल। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटौल, रूपन्देही जिल्ला। प्रदेश नम्बर 5 मा जम्मा सदस्य संख्या 87 जना। प्रदेश नम्बर 5 मा जिल्लाहरूको कुल संख्या 12वटा। कर्णाली प्रदेश, प्रदेश प्रमुख दुर्गा केशर खनाल, मुख्यमन्त्री महेन्द्र बहादुर शाही, सभामुख राजबहादुर शाही, उपसभामुख पुष्पा घरती, प्रदेशसभाको अध्यक्षता हिमबहादुर शाही। कर्णाली प्रदेशको स्थायी राजधानी वीरेन्द्रनगर, सुर्खेत जिल्ला।
कर्णाली प्रदेशको जम्मा सदस्य संख्या 40 जना। कर्णाली प्रदेशमा जिल्लाहरूको कुल संख्या 10 वटा। सुदूरपश्चिम प्रदेश। प्रदेश प्रमुख मोहनराज मल्ल, मुख्यमन्त्री त्रिलोचन भट्ट, सभामुख अर्जुन बहादुर थापा, उपसभामुख निर्मला बडाल जोशी। प्रदेशसभाको अध्यक्षता दिवेश्वरी शाह। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी कैलाली जिल्ला। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी कैलाली जिल्ला। सुदूरपश्चिम प्रदेशमा जम्मा सदस्य संख्या 53 जना। सुदूरपश्चिम प्रदेशमा जिल्लाहरूको कुल संख्या 9 वटा। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी भिडियो यति नै। तपाईहरू सामु नेपालको 7वटै प्रदेशमा रहेका राजनीतिक व्यक्तित्वहरूको बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरे। भिडियोको अन्त्यसम्म हेर्नुभएकोमा तपाईहरूलाई धन्यवाद। अर्को ज्ञानवर्धक भिडियोमा फेरि भेटौँला। कृपया यस भिडियोलाई लाइक र सेयर गर्नुहोला। आजको यस भिडियोबाट आज्ञा दिनुहोस्। नमस्कार। प्रदेश नम्बर 1, प्रदेश प्रमुख गोविन्द सुब्बा, मुख्यमन्त्री शेरधन राई, सभामुख प्रदीप कुमार भण्डारी, उपसभामुख सरस्वती पोखरेल। प्रदेशसभाको अध्यक्षता ओम प्रकाश सौगौडी। प्रदेश नम्बर 1 को स्थायी राजधानी विराटनगर, मोरङ जिल्ला। प्रदेश नम्बर 1 मा जम्मा सदस्य संख्या 93 जना। प्रदेश नम्बर 1 मा कुल जिल्लाहरूको संख्या 14 वटा। प्रदेश नम्बर 2, प्रदेश प्रमुख रत्नेश्वर लाल कायस्थ, मुख्यमन्त्री लालबाबु रावत, सभामुख सरोज कुमार यादव, उपसभामुख उपमा कुमारी देव। प्रदेशसभाको अध्यक्षता लगनलाल चौधरी। प्रदेश नम्बर 2 को अस्थायी राजधानी जनकपुर, धनुषा जिल्ला। प्रदेश नम्बर 2 मा जम्मा सदस्य संख्या 107 जना। प्रदेश नम्बर 2 मा रहेका जिल्लाहरूको कुल संख्या 8 वटा। प्रदेश नम्बर 3, प्रदेश प्रमुख अनुराधा कोइराला, मुख्यमन्त्री डोरमणि पौडेल, सभामुख सानु श्रेष्ठ, उपसभामुख राधिका तामाङ। प्रदेशसभाको अध्यक्षता डोरमणि पौडेल। प्रदेश नम्बर 3 को अस्थायी राजधानी हेटौँडा, मकवानपुर जिल्ला। प्रदेश नम्बर 3 मा जम्मा सदस्य संख्या 110 जना। प्रदेश नम्बर 3 मा रहेका जिल्लाहरूको कुल संख्या 13 वटा। गण्डकी प्रदेश, प्रदेश प्रमुख बाबुराम कुँवर, मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङ, सभामुख नेत्रनाथ अधिकारी, उपसभामुख सिर्जना शर्मा। प्रदेशसभाको अध्यक्षता जनकलाल श्रेष्ठ। गण्डकी प्रदेशको स्थायी राजधानी पोखरा, कास्की जिल्ला। गण्डकी प्रदेशमा जम्मा सदस्य संख्या 60 जना। गण्डकी प्रदेशमा रहेका जिल्लाहरूको कुल संख्या 11 वटा। प्रदेश नम्बर 5, प्रदेश प्रमुख उमाकान्त झा, मुख्यमन्त्री शङ्कर पोखरेल, सभामुख पूर्णबहादुर घरती, उपसभामुख कृष्णा थारू। प्रदेशसभाको अध्यक्षता बलदेव शर्मा पोखरेल। प्रदेश नम्बर 5 को अस्थायी राजधानी बुटौल, रूपन्देही जिल्ला। प्रदेश नम्बर 5 मा जम्मा सदस्य संख्या 87 जना। प्रदेश नम्बर 5 मा जिल्लाहरूको कुल संख्या 12 वटा। कर्णाली प्रदेश। प्रदेश प्रमुख दुर्गाकेशर खनाल, मुख्यमन्त्री महेन्द्र बहादुर शाही, सभामुख राजबहादुर शाही, उपसभामुख पुष्पा घरती। प्रदेशसभाको अध्यक्षता हिमबहादुर शाही। कर्णाली प्रदेशको स्थायी राजधानी वीरेन्द्रनगर, सुर्खेत जिल्ला। कर्णाली प्रदेशको जम्मा सदस्य संख्या 40 जना। कर्णाली प्रदेशमा जिल्लाहरूको कुल संख्या 10 वटा। सुदूरपश्चिम प्रदेश। प्रदेश प्रमुख मोहनराज मल्ल, मुख्यमन्त्री त्रिलोचन भट्ट, सभामुख अर्जुन बहादुर थापा, उपसभामुख निर्मला बडाल जोशी। प्रदेशसभाको अध्यक्षता दिवेश्वरी शाह। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी, कैलाली जिल्ला। सुदूरपश्चिम प्रदेशको स्थायी राजधानी गोदावरी, कैलाली जिल्ला। सुदूरपश्चिम प्रदेशमा जम्मा सदस्य संख्या 53 जना। सुदूरपश्चिम प्रदेशमा जिल्लाहरूको कुल संख्या 9 वटा। हस्त साथीहरू, आजको लोकसेवा सम्बन्धी भिडियो यति नै। तपाईहरू सामु नेपालको 7वटै प्रदेशमा रहेका राजनीतिक व्यक्तित्वहरूको बारेमा महत्त्वपूर्ण जानकारी प्रस्तुत गरे।